मोहन सिंह राणा, म बेलडाडी गाउँपालिका 2 मा बस्ने गरेको छु।
कञ्चनपुर जिल्लाको बेलडाडी गाउँपालिका वार्ड नम्बर 2 स्थित चौउन्नि बजार आवत जावत गर्नेहरूले शास्ति खेप्नु परेको छ।
यहाँ हाम्रो यो बेलडाडीको मेयर हरिचन्द्र राणाले यो तोडाउन पठायो, जेसिबी तोडाउन पठायो, यो हामी लगत्तै बनाउँछौँ भनेर भन्या हो।
घाम पर्दा दुलाम्य त झरी पर्दा हिलाम्य हुने गरेको निर्माणाधीन सडकका कारण स्थानीयले शास्ति खेप्नु परेको हो। बेलडाडी गाउँपालिकाले बजारलाई व्यवस्थित बनाउने उद्देश्यका साथ सडक चौडा बनाउने रणनीति लियो।
सडक तोडाउन लगायो, जेसिबी पठायो अनि लगत्तै बनाउँछौँ भनेर भन्यो। अनि अहिलेसम्म केही चाल छैन, तोडेको छैन।
जनताबाट जननिर्वाचित जनप्रतिनिधिले स्थानीयको भावना जनअपेक्षा अनुरूप सडक विस्तार गर्नुपर्नेमा निरङ्कुश शैलीमा सडक विस्तारको कार्य तीव्र बनायो।
अनि तपाईँको यो गाडी घोडा आउँछन्, धुलो माटो खुब उठिराखेको छ, यो दोकानको सरसामान पुरा फोहोर भइराखेको छ, गाडी गए बेला नाक बुझ्नु परेको छ हामीले।
फलस्वरूप स्थानीयको अवरोधका कारण सफल हुन सकेन।
अनि त्यसपछि तपाईँको यो पानी परेको बेलामा हाम्रो यहाँदेखि लिएर ऊ त्यो दोकानसम्म, ऊ त्यो यो मोटरसाइकल गइराखेको छ त्यसको अगाडिको दोकानसम्म पानी टाँटानिया भरिया हुन्छ।
त्यसपछि पालिकाले सडक नयाँ बनाउने योजना अनुसार बर्खा लाग्न 1.5 महिना बाँकी रहँदा बजारभरिको पिच तोड्यो, जसका कारण त्यहाँका स्थानीय व्यापारी तथा आवतजावत गर्ने सम्पूर्णले शास्ति खेपिरहेका छन्।
मान्छे आउँछन् त्यो त्यस्तो ढुङ्गामा टक्राउँछन्, तिनीहरूलाई चोटपटक लागिहाल्छ, लोट्दै पड्दै जान्छन्। मोहन सिंह राणा, म बेलडाडी गाउँपालिका 2 मा बस्ने गरेको छु। यहाँ हाम्रो यो बेलडाडीको मेयर हरिचन्द्र राणाले यो तोडाउन पठायो, जेसिबी तोडाउन पठायो, यो हामी लगत्तै बनाउँछौँ भनेर भन्या हो।
सडक तोडाउन लगायो कि?
सडक तोडाउन लगायो, जेसिबी पठायो अनि लगत्तै बनाउँछौँ भनेर भन्यो। अनि अहिलेसम्म केही चाल छैन, तोड्या छैन। अनि तपाईँको यो गाडी घोडा आउँछन्, धुलो माटो खुब उडिराखेको छ, यो दोकानको सरसामान पुरा फोहोर भइराखेको छ, गाडी गए बेला नाक बुझ्नु परेको छ हामीले। अनि त्यसपछि तपाईँको यो पानी परेको बेलामा हाम्रो यहाँदेखि लिएर ऊ त्यो दोकानसम्म, ऊ त्यो यो मोटरसाइकल गइराखेको छ त्यसको अगाडिको दोकानसम्म पानी टाँटानिया भरिया हुन्छ। मान्छे आउँछन् त्यस्तो ढुङ्गामा टक्राउँछन्, तिनीहरूलाई चोटपटक लागिहाल्छ, लोट्दै पड्दै जान्छन्। अनि यति यति पानी हुन्छ होइन, त्यो यसरी चोटपटक खाँदै गया हुन्छ। अब यो बनाउनु केही चालचकार केही पनि छैन।
त्यतिखेर यो तोड्ने बेला हामी लगत्तै बनाउ।
त्यही बनाउँछु भने हो, हामीले ल बनाउँछ भनेपछि विकास गरिराखेको छ भने विनाश के हामीले किन गर्ने होइन?
किन रोक्ने होइन?
त्यही हुनाले हामीले उहाँलाई केही पनि भनेनौँ। यदि यो तोडेपछि हामी बनाउँदैन भनेको भए हामी त्यो गाडी यसमा चल्नै दिने थिएन, तोड्नै दिने थिएन।
हस्, धन्यवाद।
जोशी, म यहीँको स्थानीय हो। अब योमा यस्तो छ हेर्नु, यो यसको लागि बाटोको चाहिँ 33 लाखको बजेट आएको थियो होइन, बजेट आएको थियो। अब यो तुरन्तै बन्ने हिसाबले बन्छ भन्ने हिसाबले तोड्यो यसलाई चाहिँ। त्यसपछि खै अब के निर्णय मिलेन कि खै के भयो त्यो थाहा भएन हामीलाई। त्यसपछि यताको बजेट चाहिँ अर्को ठाउँ गयो,
ए अर्को ठाउँ हालिदिनु
बजेट अर्को ठाउँ गयो र त्यसपछि यो बाटो यत्तिको रह्यो। अब यो तपाईँको अहिले तपाईँको अब त्यसपछि यो कार्तिक मङ्सिरतिर बन्ने भन्ने कुरा
जनताले शास्ति पाइरहेको
कारण के रहेछ त?
कारण चाहिँ हामीलाई थाहा भएन हजुर। यसको
भने एडिबीको
कारण थाहा भएन। यो कस्तो छ कि यो तपाईँको अब मङ्सिरदेखि सुरु हुन्छ भन्ने कुरा गरेको छ। अब त्यो ठ्याक्कै यकिन चाहिँ हामीलाई थाहा छैन कि यसको लागि अब के हुन्छ।
तपाईँहरूलाई अहिले
सामानहरू सबै खतम भएको छ, सबैको लुगा कपडादेखि लिएर तपाईँको होटलदेखि लिएर सबै ठाउँमा। एक दुई दिन पानी पनि हालेकै हाल्न त, त्यसपछि पानी परिहाल्यो। यो पानी जुन दिन पर्दैन घाम लाग्यो त्यो दिन चाहिँ धुलै उड्या हुन्छ यो। अब यसको लागि चाहिँ के पहल पनि त्यस्तो भएको छैन। अब हामीले जानेको चाहिँ त्यही हो हेर्नु।
नाम सोना राणा हो, वडा नम्बर 2 हो। यो बनाउँछु भनेर भन्या हो, बनाया छैन अहिलेसम्म। नबनाए यो तोडफोड गर्नु बनाइहाल्छु, चाँडै बनाइहाल्छु भन्थे होइन, अहिलेसम्म बनाएको छैन। यति धुलो हुन्छ, हाम्रो सटर बन्दै हुन्छ, पाली साली सब उजाड दिएका छौँ, यता सब उजाड दिएछ, खतम बनाइदिएछ दोकान, सटर लगाए लगाए हौँ। अनि चौपट पारिदियो, चौपट पारिदियो।
व्यापार चौपट पारिदिनु भएको।
यो सटर जो दिनदेखि रोड तोड्या हो नि, यो तोडफोड गरेर त्यो दिनदेखि सटर लागेको लाग्या हो, खुल्ला भएको छैन।
ए कोही आउने ग्राहकहरू पनि यहाँ शास्ति भएर यहाँ आउँदैनन् है।
धुलो कति आउँछ, आउँदैनन्, फर्केर जान्छन्, दोकानै छैन, बन्द छ, के जाउँ अब यहाँ दोकानले धुलो नै बन्द गर्छौँ हामी, धुलो धुलो बस्नै सकेन।
ए।